रोल्पामा पहिरोमा पुरिएर दुई महिला सहित 5 जनाको मृत्यु। स्थानीय तहको उपनिर्वाचनमा 41 पदका लागि मतदान जारी। 20 राजनैतिक दल र स्वतन्त्र गरी 376 जना प्रतिस्पर्धामा। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति ट्रम्प र क्यानाडाका प्रधानमन्त्री ट्रुडो बीच फ्लोरिडामा भेटवार्ता, व्यापार र ऊर्जा सहकार्यबारे छलफल। र ACC under 19 Asia cup क्रिकेटमा बंगलादेश सामु नेपालद्वारा 142 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
रोल्पामा पहिरोमा पुरिएर 5 जनाको मृत्यु भएको छ। सुनछहरी गाउँपालिका 3 मौलावाङ र बाहिरी गाउँ जोड्ने झोलुङ्गे पुल निर्माणमा खटिएका उनीहरूको पहिरोमा पुरिएर मृत्यु भएको हो। पहिरोमा पुरिएर 3 पुरुष र 2 महिलाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रहरी निरीक्षक रोहित कुमार शाहीले जानकारी दिनुभयो। पहिरोमा परी सुनछहरी गाउँपालिका 3 बाहिरी गाउँका 45 वर्षीय दुजमन परियार, 31 वर्षीय ओम परियार, 40 वर्षीय सुवित्रा परियार, 27 वर्षीय आइती परियार र 66 वर्षीय देवीराम परियारको मृत्यु भएको हो। मृतक सबै एकै गाउँका भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पुल बनाउने खाल्डोमा काम गरिरहेको अवस्थामा आज बिहान पहिरो खस्दा कामदारहरू पुरिएका हुन्। घटनाबारे अनुसन्धानको लागि प्रहरी घटनास्थलमा पुगेको हाम्रा सहकर्मीले जनाएका छन्। घटनास्थल रोल्पा सदरमुकाम लिवाङबाट झण्डै 40 किलोमिटर उत्तर पूर्वी क्षेत्रमा पर्दछ।
स्थानीय तहको उपनिर्वाचन अन्तर्गत विभिन्न 41 पदका लागि अहिले मतदान भइरहेको छ। नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 तथा वडाध्यक्ष 33 गरी 41 पदका लागि उपनिर्वाचन भइरहेको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचनमा 20 राजनैतिक दलका र स्वतन्त्र समेत गरी 376 जना उम्मेद्वार छन्। आयोगका अनुसार उपनिर्वाचन हुने स्थानीय तहमा 2,26,799 मतदाता छन्। साँझ 5 बजेसम्म मतदान गर्न सक्ने निर्वाचन आयोगले जनाएको छ। मतदाता परिचय पत्र नरहे परिचय खुल्ने नागरिकता, राष्ट्रिय परिचय पत्र, सवारी चालक परिचय पत्र, राहदानी वा स्थायी लेखा नम्बर भएको परिचय पत्रका आधारमा मतदान गर्न मिल्ने आयोगको भनाइ छ। यसपटक मतदानको दिन सवारी साधन सञ्चालनमा रोक लगाइएको छैन। आयोगले उपनिर्वाचन हुने क्षेत्रमा मतदातालाई आफ्नो नाम रहेको मतदान केन्द्रमा उपस्थित भएर निर्धक्कका साथ मतदान गर्न आह्वान गरेको छ। उपनिर्वाचन हुने स्थान वरपर नेपाली सेनाले गस्ती समेत गरिरहेको छ। यद्यपि मतदानमा अवाञ्छनीय प्रभाव पार्ने वा पार्न प्रयत्न गर्ने कार्य गरेको पाइए कार्यवाही गर्न सम्बन्धित निकायलाई आयोगले निर्देशन दिएको छ। यसैबीच 2079को निर्वाचनपछि 44 पद रिक्त भएकोमा ओखलढुङ्गामा जिल्ला समन्वय समितिमा टेकराज भट्टराई र कैलालीमा टीका कुमारी चौधरी तथा रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 2 को वडाध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित भइसक्नु भएको छ।
37औं विश्व एड्स दिवस सचेतनामूलक कार्यक्रम गरी नेपालमा पनि आज मनाइँदैछ। एड्स अन्त्यको लागि सबैको अधिकार सुनिश्चित गरौं भन्ने नारासहित यो दिवस मनाउन लागि हो। राष्ट्रिय एड्स तथा यौन रोग केन्द्रले सार्वजनिक गरेको पछिल्लो अध्ययन प्रतिवेदन अनुसार नेपालमा हालसम्म 30,300 हाराहारीमा एचआईभी संक्रमित रहेका छन्। सन् 2023को अन्त्यसम्म नेपालमा सो संख्यामा एचआईभी संक्रमित भेटिएका हुन्। विगतभन्दा एचआईभी संक्रमितको संख्या घटेको विज्ञहरू बताउँछन्, तर संक्रमितको अस्पतालसम्म पुग्न हिचकिचाउने प्रवृत्तिमा भने अझै सुधार आउन सकेको छैन। यसै सन्दर्भमा हामीले राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सर्वेश शर्मालाई निशुल्क औषधिको बावजुद पनि संक्रमित किन अस्पतालसम्म पुग्दैनन् भनेर सोधेका छौँ।
अहिले डाटा अनुसार चाहिँ हाम्रो एस्टिमेटेड केस भनेको 30,300 हो। त्यसमा चाहिँ औषधि खाने एआरबी सेवन गर्नेको संख्या 25,000 जति छ। अब पुरुषहरू लगभग 15,000 जति पोजिटिभ हुनुहुन्छ भने महिलाहरू 13,000, बच्चाहरू 1,100 जना जति पोजिटिभ हुनुहुन्छ। सन् 2000देखि अहिले 2024सम्मको हिसाब गर्ने हो भने एकदमै घट्दो क्रममा छ।
निशुल्क औषधिको बावजुद पनि एचआईभी संक्रमितहरू किन अस्पतालसम्म पुग्दैनन्?
अस्पतालसम्म पुग्न चाहिँ पुगेको हो। यो जुन 4,000को ग्याप देखिएको त्यो कस्तो हुन्छ भन्दाखेरि लस टु फलोअप हुन्छ। कोहीले औषधि लिने अनि त्यसपछि इन्डियातिर जाने अनि उतै बस्ने भएपछि यता नआउने, त्यो कारणले गर्दाखेरि पनि केसेसहरू औषधि लिन आएको जस्तो लाग्छ। तर जति पनि एआरटी साइटहरू छ हाम्रो नेपालमा अहिले 85वटा एआरटी साइट छ। यो वर्ष हामीले 7वटा थपेर 92वटा एआरटी साइट बनाएको छौँ। उहाँहरू एआरटी साइटबाट खानुहुन्छ र 41वटा जिल्लामा डिस्पेन्सिङ साइट पनि छ, त्यो डिस्पेन्सिङ साइटबाट लिएर जानुहुन्छ। तर अब कामको सिलसिलामा माइग्रेन्ट पपुलेसन बाहिर जाने भएको हुनाले उहाँहरूले चाहिँ टाइमली आएर नखाने, अवेरनेसको कमी भएको कारणले गर्दा यो अवेरनेसको प्रोग्राम चाहिँ हामीले चलाइरहेको हुन्छ।
सन् 2030 सम्म एड्स रोग नियन्त्रण गर्ने लक्ष्य पूरा गर्न कति सम्भव छ?
अब हामीले हाम्रो मेन टार्गेट भनेको 95 95 95 हो। त्यो भनेको समुदायमा 95%लाई चाहिँ टेस्टिङ गर्नुपर्छ। टेस्टिङ भएको 95%लाई चाहिँ औषधि व्यवस्थापन गर्नुपर्छ अथवा औषधि खुवाउनुपर्छ। त्यो औषधि खाएको 95%लाई चाहिँ हामीले भाइरल लोड, उहाँको संक्रमण कस्तो अवस्थामा छ त्यो हेर्नुपर्छ। लक्ष्यको हिसाबले हेर्ने हो भने अहिले हामीसित टेस्टिङमा चाहिँ 94% भइसकेको छ, 1% मात्र बाँकी हो। औषधि खुवाउनेमा पनि 87% पुगिसकेको छ। अब यो 37सम्मको लक्ष्य हासिल गर्न हामीलाई सजिलो नै छ। अर्को चाहिँ भाइरल लोड चाहिँ अलिकति कम छ, 74% छ। यो चाहिँ हाम्रो रिएजेन्टको टाइमली एभाइलेबिलिटी नभएको कारणले गर्दा समस्या भयो। यसलाई हामीले 30सम्म हाम्रो लक्ष्य पूर्ण गर्नमा हामी तयार नै छौँ।
एचआईभी संक्रमितहरूलाई अस्पतालसम्म पुर्याउन र यसलाई नियन्त्रण गर्नका लागि चाहिँ अहिलेको सबैभन्दा टटका र आवश्यकता यहाँले के देख्नुहुन्छ?
अस्पतालमा आउनलाई, उहाँहरूलाई बोलाउनलाई अवेरनेसै चाहिन्छ। अब हाम्रो कस्तो छ भन्दाखेरि केन्द्रले चाहिँ बढी जसो रोल भनेको औषधि टेस्टिङ ट्रिटमेन्टमा फोकस गर्छ र भाइरल लोडमा कम्युनिटीमा जाने सङ्घ संस्थाहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एसआर थ्रु सब एसआर भएर कम्युनिटीमा काम गर्नुहुन्छ। उहाँहरूको पनि दायित्व हुन्छ। उहाँहरूले जुन पपुलेसनमा केस फाइन्डिङ हुन्छ, जुन पपुलेसनमा उहाँहरूको 5वटा पपुलेसन छ, जस्तो महिला यौनकर्मी, एमएसएमटिजी, माइग्रेन्ट पपुलेसन, त्यसपछि आइभी ड्रग युजर्सहरू, उहाँहरूकै घरमा गएर टेस्टिङ गरेर पत्ता लागिसकेपछि उहाँहरूलाई अस्पतालसम्म पुर्याउने काम एसआरहरू थ्रु हुन्छ। त्यसको बजेटिङहरू सबै डोनर एजेन्सीबाट हुन्छ। त्यही भएर हामीले त्यसैलाई नै फोकस गरेर उहाँहरू गाउँ गाउँमा जहाँ जहाँ की पपुलेसनहरू छ त्यहाँ चाहिँ सर्च गर्नुपर्छ। सर्च गरेर जति केस भेटिन्छ त्यो अनुसारले उपचारमा ल्याउन सक्यो भने यो सहज हुँदै जाने हो।
विश्वभर 3 करोड 99 लाख मानिसहरू एचआईभी संक्रमित रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ, जसमध्ये 65% अफ्रिकाका रहेका छन्।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विभिन्न देशमा नियुक्त भएका राजदूतहरूले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित एक कार्यक्रमका बीच नवनियुक्त राजदूतहरूले शपथ लिएका हुन्। शपथ ग्रहण समारोहमा परराष्ट्र मन्त्री आरजू राणा देउवा लगायत नेपाल सरकारका उच्चपदस्थ अधिकारीहरूको समेत उपस्थिति रहेको थियो। अमेरिकाका लागि लोकदर्शन रेग्मी, जर्मनीका लागि डाक्टर शैल रूपाखेती, साउदी अरेबियाका लागि नरेश विक्रम ढकाल र अस्ट्रेलियाका लागि चित्रलेखा यादवले राजदूतका रूपमा शपथ लिएको राष्ट्रपति कार्यालयले जनाएको छ।
जानकी जन्मभूमि जनकपुर धाममा सप्ताहव्यापी मनाइने राम जानकी विवाह महोत्सव विधिवत रूपमा सुरु भएको छ। महोत्सवको पहिलो दिन राम, लक्ष्मण र गुरु विश्वामित्रको प्रतीकका रूपमा तीनजनालाई मन्दिरको प्राङ्गणमा घुमाइने प्रचलन छ। महोत्सवको अवसरमा जानकी मन्दिरलाई बेहुली झैँ सिँगारिएको छ। रामको जन्मभूमि अयोध्याबाट यो वर्ष 500को संख्यामा जन्ती तथा साधु सन्त जनकपुर आउँदैछन्। गोस्वामी तुलसीदास लिखित रामचरित मानसमा वर्णन गरिए अनुसार त्रेता युगमा राजा जनकले आयोजना गरेको धनुष यज्ञमा धनुषको दर्शन गर्न गुरु विश्वामित्रसँगै राम र लक्ष्मण मिथिला नगरी जनकपुर आएको धार्मिक विश्वास छ। महोत्सवको दोस्रो दिन भोलि फुलबारी लीला गर्ने कार्यक्रम छ। राम जानकी विवाह मण्डप स्थित फुलबारीमा रामको जानकीसँग पहिलो मिलन हुने कार्यक्रम तय भएको छ। यसैगरी तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलोकोत्सव, पाँचौं दिन मटकोर, छैटौं दिन राम जानकीको स्वयंवर र राति विवाह तथा सातौं दिन जन्तीहरूलाई मर्जात भोज खुवाएर राम जानकी विवाह महोत्सव सम्पन्न हुनेछ। यस वर्षको विवाह महोत्सवमा करिब 10 लाख श्रद्धालु सहभागी हुने जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दासले बताउनुभयो।
सिराहामा गाडीको ठक्करबाट सशस्त्र प्रहरी बलका एकजना नायब निरीक्षक सहीको मृत्यु भएको छ। बरियापट्टि गाउँपालिका 1 कचनारीमा मदिरा तस्कर सवार गाडीले सशस्त्र प्रहरी नायब निरीक्षक 48 वर्षीय लक्ष्मण प्रसाद यादवलाई ठक्कर दिएको थियो। गाडीको ठक्करबाट घाइते भएका सही यादवलाई उपचार गराउन लाहानस्थित प्रादेशिक अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको सिराहा जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र कुमार पासवानले बताउनुभयो। गाडीमा मदिरा तस्करी भइरहेको भन्ने सूचनाका आधारमा बढहरी बेस क्याम्पमा कार्यरत यादवसहित नेपाल प्रहरी र सशस्त्र प्रहरीका गरी 8 जना सुरक्षाकर्मी गस्तीमा खटिएका थिए। सोही गाडी रोक्ने क्रममा आज बिहान यादवलाई ठक्कर दिएर भागेको प्रहरीले जनाएको छ। यादव सिराहाकै नराहा गाउँपालिका 4 ललभितियाका बासिन्दा हुन्।
भूकम्प प्रभावित क्षेत्र सल्यानको दार्मा गाउँपालिकामा भाइरल ज्वरो, रुवाखोकी, निमोनियाका बिरामी बढेका छन्। एक साता यता बढेको चिसोका कारण भाइरल ज्वरो, रुगाखोकी, निमोनियाका बिरामी बढेका हुन्। चिसोबाट बालबालिका, वृद्ध वृद्धा मात्र नभई वयस्क समेत प्रभावित भएको दार्मा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख यज्ञबहादुर बस्नेतले बताउनुभयो। पालिकाका सबै स्वास्थ्य संस्थामा बिरामीको घुइँचो लाग्न थालेको उहाँको भनाइ छ। भाइरल ज्वरो, रुवाखोकीका बिरामी बढेपछि अहिले पालिकामा घरै पछि बिरामी भएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख बस्नेतको भनाइ छ। उहाँका अनुसार भाइरल ज्वरो, रुगाखोकी मात्र नभई बुढापाकाहरू दमको रोगबाट समेत प्रभावित हुँदै आएका छन्। गत वर्ष कार्तिक 17 गते गएको भूकम्पले पालिकामा 4060 घर क्षति भएको र क्षति भएका मध्ये अहिले पनि 300-400 मानिसहरू टहरोमा बस्न बाध्य छन्।
बजारमा सुनको मूल्य निरन्तर रूपमा घटिरहेको छ। सुन प्रति तोला 400 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार सुन प्रति तोला 1,50,500 रुपैयाँमा कारोबार भइरहेको छ। अघिल्लो हप्ताको अन्तिम कारोबारको दिन 1,50,900 रुपैयाँमा कारोबार भएको थियो। पछिल्लो केही दिन यता सरकारले सुन आयातको भन्सार दर 50% घटाएपछि सुनको मूल्य केही दिन यता निरन्तर रूपमा घट्दै आएको छ। उच्च भन्सार दरका कारण नेपाली बजारमा सुनको मूल्य उच्च रहेको र छिमेकी भारतमा सस्तो हुन पाइने भएपछि त्यहाँबाट अवैध आयात बढेको आशंकाबीच सरकारले भन्सार दर घटाएको हो। यसैबीच सुनसँगै चाँदीको मूल्य पनि सामान्य दरले घटेको छ। आज चाँदी 5 रुपैयाँले घटेको हो। महासंघका अनुसार साताको पहिलो कारोबारको दिन चाँदी प्रति तोला 1140 रुपैयाँमा कारोबार भइरहेको छ भने शुक्रबार 1845 रुपैयाँमा कारोबार भएको थियो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसंग। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प र क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो बीच व्यापार र ऊर्जा सहकार्यमा महत्त्वपूर्ण वार्ता भएको छ। दुई मुलुकबीच व्यापार युद्धको आशंकाका बीच क्यानाडाका प्रधानमन्त्रीसँग महत्त्वपूर्ण भेटवार्ता भएको नवनिर्वाचित राष्ट्रपति ट्रम्पको भनाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। उहाँले आगामी जनवरी 1 मा राष्ट्रपतिको कार्यभार सम्हाल्दै हुनुहुन्छ। प्रधानमन्त्री ट्रुडो अनौपचारिक भ्रमणका लागि अमेरिकाको फ्लोरिडा स्थित ट्रम्प निवासमा पुग्नुभएको रोइटर्सले उल्लेख गरेको छ। नवनिर्वाचित राष्ट्रपति ट्रम्पले जनवरीमा कार्यभार सम्हाले लगत्तै क्यानाडा र मेक्सिकोबाट हुने आयातमा 25% अतिरिक्त कर लगाउने प्रतिबद्धता जनाउनु भएको थियो। नवनिर्वाचित राष्ट्रपति ट्रम्पको भनाई सार्वजनिक भए लगत्तै प्रधानमन्त्री ट्रुडो फ्लोरिडा पुग्नु भएको हो। नवनिर्वाचित राष्ट्रपति ट्रम्पको भनाई लगत्तै सबैभन्दा ठूलो व्यापारिक साझेदार रहेका क्यानाडा र मेक्सिकोसँग अमेरिकी व्यापार युद्धको जोखिम बढाएको विश्लेषण भइरहेको छ।
भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषणका कारण जनजीवन कष्टकर बनेको छ। वायु प्रदूषणकै कारण भारतमा वार्षिक 20 लाख मानिसको मृत्यु हुने गरेको अध्ययन प्रतिवेदनलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ। पछिल्लो 3 साता यता नयाँ दिल्ली धुवाँ तथा धुलोले घेरिएको छ। वायु प्रदूषणका कारण ठूलो संख्यामा मानिसहरू प्रभावित भएका छन् भने विद्यालयहरू बन्द गरिएको छ। पछिल्लो केही समय यता भारतको राजधानी दिल्ली सबैभन्दा बढी प्रदूषित शहरको अग्रस्थानमा छ। वायु प्रदूषण मापन गर्ने संस्था IQAR का अनुसार दिल्लीको वायु अत्यधिक अस्वस्थकर तहमा पुगेको छ। 201 देखि 300 सम्मको AQI लाई धेरै अस्वस्थकर वायु मानिन्छ। दिल्लीको AQI 257 रहेको छ।
अब खेल प्रसङ्ग। एसिसी अन्डर 19 एसिया कप क्रिकेटमा नेपालले बङ्गलादेशलाई 142 रनको लक्ष्य दिएको छ। संयुक्त अरब इमिरेट्स UAE को दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा बङ्गलादेशले टस जितेर फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गरेको नेपालले 45 ओभर 4 बलमा अल आउट हुँदै 141 रन बनायो। नेपालका लागि आकाश त्रिपाठीले सर्वाधिक 43 रन तथा उत्तम मगर र अभिषेक तिवारीले समान 29 रन जोडे। नेपालका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बङ्गलादेशका मोहम्मद अल फहदा, मोहम्मद इकबाल र मोहम्मद हौसेनले समान दुई दुई विकेट लिए। यस्तै साद इस्लाम, रफी उजमान र अजिजुल हाकिमले एक एक विकेट लिए। बंगलादेश अहिले जवाफी ब्याटिङमा रहेको छ। यसअघि आफ्नो पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 55 रनले पराजित भएको थियो। बंगलादेशले यो सिजनको आफ्नो पहिलो खेलमा अफगानिस्तानलाई 45 रनले हराएको थियो। नेपाल रहेको समूह बीमा श्रीलङ्का, बंगलादेश र अफगानिस्तान छन्। अब नेपालले पर्सि मंगलबार हुने तेस्रो खेलमा अफगानिस्तानसँग खेल्ने तालिका छ। प्रतियोगितामा सहभागी 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा भारत, पाकिस्तान, युएई र जापान छन्।
र केभिन सेडको ह्याट्रिकमा ब्रेन्टफोर्डले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टर सिटीलाई पराजित गरेको छ। घरेलु मैदान जिटेक कम्युनिटी स्टेडियममा भएको पछिल्लो खेलमा ब्रेन्टफोर्डले पाहुना टोली लेस्टर सिटीलाई 4-1 गोलले हराएको हो। फक्सन्डो बुनोआनोटेले 21औं मिनेटमा गरेको गोलबाट लेस्टरले अग्रता लिएको थियो, तर 25औं मिनेटमा ब्रेन्टफोर्डका योआन विसाले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। केभिन शेडले खेलको 29औं मिनेटमा अर्को गोल गर्दै घरेलु टोलीलाई 2-1 को अग्रता दिलाए। त्यसपछि शेडले लगातार 2 गोल गर्दै ब्रेन्टफोर्डको जित सुनिश्चित गरे। यो जितसँगै 20 अङ्कका साथ ब्रेन्टफोर्ड लीग तालिकाको 7औं स्थानमा उक्लिएको छ। हवस् त, यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असिम र पूजनी विदा हुन्छौं। नमस्कार।